यस निकायको काम कर्तव्यबारे सन्देशमूलक जानकारी। जिल्लाभित्रका सडकहरू बनाउने, स्तरोन्नति गर्ने र मर्मत सम्भार गरी बाह्रै महिना यातायात सुचारू गर्नु यस कार्यालयको मुख्य दायित्व रहेको छ। सडकका अलावा सडक पुल र झुलुङ्गे पुलको समेत निर्माण गर्ने र मर्मत सम्भार गर्ने जिम्मेवारी यस कार्यालयको रहेको छ। यस कार्यालयले स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सडक र पुलको प्रतिस्पर्धात्मक खुला बोलपत्र आह्वान गरी सडक र पुल निर्माण कार्य अगाडि बढाउने काम गर्दछ। लागत प्रभावी योजना र गुणस्तरीय काममा यस कार्यालयको मुख्य ध्यान रहिआएको छ। जिल्लाको आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, ग्रामीण सडक र पुल निर्माण तथा मर्मत कार्य यस कार्यालयले गर्दछ। यस कार्यालयले निर्माण कार्यको अनुगमन, नियमन नियमित गर्ने गर्दछ।
अहिले दर्शकवृन्द, हामी बर्दिया जिल्लाको सडक पूर्वाधार विकास कार्यालयमा आइपुगेका छौँ। हेमन्त कुमार रोका सर, जो यस निकायका प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार हजुर।
सर, कसरी कामहरू अगाडि बढिरहेका छन् अहिले सडक पूर्वाधार विकास कार्यालयको व्यस्तता अवस्था के हो, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
सडक पूर्वाधार विकास कार्यालय बर्दियाले म वास्तवमा अहिले चाहिँ नयाँ नयाँ नै हो। 2082 6 महिना 7 गते अथवा दसैँको जस्ट अगाडि म चाहिँ यहाँ सरुवा भएर रोल्पाबाट सडक पूर्वाधार विकास कार्यालय रोल्पाबाट चाहिँ सरुवा भएर बर्दियामा आएको हो। यसको लागि म चाहिँ नयाँ नै मान्नुपर्छ। तर तथापि अहिले चाहिँ हाम्रो 3-4 महिना चाहिँ बितिसके पछाडि मैले चाहिँ फिल्ड अनुगमन गर्दाखेरि र हाम्रो बजेटको यसो हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ भनेपछि सरसर्ती चाहिँ बहुवर्षीय आयोजनाहरू 15-17वटा चाहिँ आयोजनाहरू रनिङ भएको अवस्था देखिन्छ भनेदेखि सालबसाली आयोजनाहरू एराउन्ड 55वटा चाहिँ आयोजनाहरू चाहिँ हाम्रो चाहिँ छ। आयोजनाहरू चाहिँ 10 लाखदेखि 5 लाखदेखि माथिको पनि छ र माथि हजुरको 5 करोडसम्म चाहिँ बजेट विनियोजन पनि भएको देखिन्छ।
सर, गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू, प्रगतिहरू खास के हुन् त सडक डिभिजनका?
सडक पूर्वाधार विकास कार्यालय सायद म 2081-82मा त यहाँ थिएन होइन, त्यही भएर मैले चाहिँ यहाँ सर र यो वार्षिक प्रगति सारांश चाहिँ हाम्रो योभन्दा अगाडिको सरले चाहिँ दिएको अथवा मसँग प्राप्त भएको डाटा अनुसार चाहिँ वार्षिक विनियोजन भएको बजेट चाहिँ 92 करोड 33 लाख 54 हजार चालु र पुँजीगत गरी चाहिँ रहेछ भनेदेखि कुल खर्च चाहिँ 65 करोड 24 लाख 65 करोड 24 लाख 65 हजार रहेछ। यसरी चाहिँ खर्चको प्रतिशत हेर्दाखेरि 70.66% चाहिँ प्रगति हासिल गरेको चाहिँ विगत आर्थिक वर्ष 2081-82मा चाहिँ देखिन्छ। अब सरसर्ती हेर्दाखेरि सबभन्दा हाम्रो चाहिँ यो टुक्री आयोजना अथवा सालबसाली आयोजनाहरू चाहिँ 195 प्लस त्योभित्र चाहिँ हाम्रो बहुवर्षीय पनि देखिन्छ भनेदेखि एउटा चाहिँ समपूरक अनुदानको आयोजना चाहिँ देखिन्छ। यसरी चाहिँ हाम्रो 196वटा आयोजनाहरू चाहिँ त्यो बेलामा अथवा 2081-82मा चाहिँ रहेको देखिन्छ र त्यसै बखतमा भन्दै गर्दाखेरि सम्पन्न भएका आर्थिक वर्ष 2081-82का आयोजनाहरू सङ्ख्या चाहिँ 137वटा आयोजनाहरू चाहिँ सम्पन्न भएको देखिन्छ यो तथ्याङ्कबाट।
सर, तपाईँलाई यो प्रश्न हामीले रोल्पा हुँदा पनि सोधेका थियौँ। सडक पूर्वाधार विकास कार्यालयमा निर्माण व्यवसायबाट काम हुन्छन्, उपभोक्ता समितिबाट काम गराउन सकिन्छ कि सकिन्न र तपाईँलाई के लाग्छ? तपाईँ इन्जिनियर हुनुहुन्छ, उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, के छ सर?
अब यो क्वालिटी र क्वान्टिटीको कुरा त अब एग्रिमेन्टको अनुसार होइन, कसरी काम गर्ने भन्ने कुरा, त्यसको वर्कम्यानसिप मान्छे फरक नै फरक पर्छ। जस्तै म कार्यालय प्रमुख हुँदा चाहिँ सञ्चालन गर्न सक्ने र अर्को कुनै मान्छे आएर काम गर्दाखेरि काम गर्न सक्ने भनेको चाहिँ एउटा व्यक्तिगतमा पनि भर पर्ने कुरा भयो होइन, कसले नेतृत्व गर्छ भन्ने कुरा भयो। तर यसमा चाहिँ निर्माण व्यवसाय र हजुरको चाहिँ उपभोक्ता समिति भनेको यो नेपाल सरकारले सार्वजनिक खरिद ऐनमै 1 करोडसम्मको चाहिँ यो उपभोक्ता समितिबाट निर्माण कार्य गर्न सकिने होइन चाहिँ भन्ने व्यवस्था हुँदाहुँदै पनि हाम्रोमा कस्तो छ भनेपछि हाम्रोमा चाहिँ वास्तवमा सडक सम्बन्धी सडक पुल झोलुङ्गे पुलहरूमा चाहिँ एकदमै अलिकति टेडियस टाइपको कामहरू हैन, अलिकति प्राविधिक चाहिँ अलि बढी चाहिँ दक्ष जनशक्तिको आवश्यकता हुनुपर्ने र अलिकति बढी नै अनुगमन गर्नुपर्ने, अनि त्यही अनुसारको टुल्स एन्ड इक्विपमेन्टहरू त्यही अनुसारको चाहिने, आसफाल्टकै काम गर्दाखेरि चाहिँ हजुरको अझै प्लान्टहरू पनि चाहिने, त्यही कारणले गर्दाखेरि अलिकति चाहिँ विज्ञताको आवश्यकता भएको हुनाले हाम्रो सन्दर्भमा सडक पुल र झोलुङ्गे पुलको सन्दर्भमा चाहिँ पिचीकै कामहरू र अरू अरू एक टेक्निकल पार्टहरू हेर्ने क्रममा चाहिँ हामीले चाहिँ अलिकति उपभोक्ता समितिलाई भन्दा हामीले चाहिँ निर्माण व्यवसायलाई मार्फत गर्दाखेरि एउटा चाहिँ गुणस्तर त हुने नै भयो। अर्को कुरा कन्ट्रोलिङ गर्ने मेकानिजम जस्तै र धरोटीका कुराहरू होइन, धरोटी काट्नेका कुराहरू, त्यसले चाहिँ पछिसम्म चाहिँ डिएलपी पिरियडदेखि नै डिएलपी पिरियडसम्म चाहिँ त्यसले चाहिँ हामीले चाहिँ त्यसले जुन चाहिँ हामीले पत्रचार गर्ने आदान प्रदान गरिरहन्छौँ त्यसलेसँग हामी चाहिँ नजिक भएर काम गर्न सक्छौँ। त्यही भएर सजिलोको लागि चाहिँ निर्माण व्यवसाय मार्फतै काम गर्दा चाहिँ सजिलो लाग्छ र सजिलो हुने गर्दछ।
सर, निर्माण व्यवसायहरूलाई तपाईँहरूले दिने निर्देशन सरसल्लाह बेला बखतमा कस्तो हुनुपर्छ?
निर्माण व्यवसायलाई त वास्तवमा हामीले सुरुमा सम्झौता अथवा अगाडि ठेक्का प्रक्रियामा अगाडि लगिसकेपछि हामीले जुन दिनदेखि सम्झौता गर्छौँ निर्माण व्यवसायीहरू त्यहाँदेखि चाहिँ हामीसँग कनेक्सन हुनुहुन्छ। निर्माण व्यवसायीहरू सम्झौता गर्ने दिनदेखि अन्तिम जुन दिनसम्म डिएलपीसम्म सकिँदैन तबसम्म, एक वर्ष डिएलपी सकिँदैन तबसम्म चाहिँ हामीसँग कनेक्सनमा हुनुहुन्छ। त्यो बेलासम्म हामीले चाहिँ वास्तवमा निर्देशन दिने, नीति दिने भनेको के हो भने सम्झौताको क्लज अनुसार हाम्रो जुन स्पेसिफिकेसन छ, डिपार्टमेन्ट अफ रोडले दिएको हाम्रो स्पेसिफिकेसन छ, त्यो स्पेसिफिकेसन अनुसार नर्म्स अनुसार उसले चाहिँ काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ, योभन्दा बाहिर गएर काम गर्नु हुँदैन भन्ने निर्देशन सुरुदेखि नै हामीले सम्झौता गरिसकेपछि दुवैतिरको पार्ट, दुवैतिरको हाम्रो सम्झौता गरिसकेपछि दुवै चाहिँ जवाबदेही भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यही अनुसार सुरुदेखि नै हाम्रो चाहिँ नीति निर्देशन त्यही अनुसार हुने गर्दछ सर।
उहाँहरूले लापरवाही गर्नुभयो, अल्पत्र पार्नुभयो योजना भनेपछि कारवाही पनि गर्नुपर्छ। के कस्ता कारवाही हुन्छन् र गएको आर्थिक वर्षमा केही कारवाही भएको अवस्था थियो कि थिएन, के छ सर?
गत आर्थिक वर्षमा अब योमा दस्तावेजमा त मैले खासै त्यस्तो त भेटिएन होइन, त्यो पनि अब अझै के बाहिर पनि त्यस्तो आएन होइन। तर मैले रोल्पामा रहँदाखेरि पनि दुई तिनजनाले चाहिँ कारवाही पनि गरेको थिएँ, ब्ल्याक लिस्टेड राख्ने जस्तै सम्झौता गर्छु भनेर उनीहरूले बिड के अरे बिड टेन्डर गर्दाखेरि टेन्डरिङ एमाउन्ट हाल्दाखेरि उनीहरूले चाहिँ मिस्टेकली एकदमै कम लो बिड प्राइस गर्ने, त्यसपछि पछि सम्झौता गर्न आउनुहोस् भन्दाखेरि सम्झौता गर्न नआउँदाखेरि पनि मैले कालो सूचीमा राखेको अवस्था थियो। यहाँ पनि अहिले चाहिँ यो दस्तावेजले चाहिँ देखाउँदैन, तर पनि मैले चाहिँ के गर्ने गरेको छु भनेपछि यदि चाहिँ उहाँहरूले मिस्टेकली हाल्नुभएको हो अथवा जानी जानी हाल्नुभएको हो, अब त्यो त किनभने ई बिडिङमा त हाम्रो सिस्टममा देखिन्छ, सिस्टममा देखेपछि सम्झौता गर्नु त अनिवार्य पर्यो। उहाँहरूले यति रकममा गर्छु भनेर गरिसकेपछि उहाँ सम्झौता गर्न आउनुपर्छ एउटा। अर्को चाहिँ काम गर्दा सम्झौता भयो, सम्झौता गर्दा गर्दै उहाँहरूले सम्झौता गरिसकेपछि काम गर्दा गर्दै चाहिँ उहाँहरूले चाहिँ बाटैमा छोड्ने होइन, निर्माण सम्पन्न नभएर चाहिँ उहाँहरूले छोडेर हिँड्ने है, त्यो कारणले चाहिँ छोडिरहेको अवस्था छ। तथापि कतिपय प्रोजेक्टहरू हाम्रा यस्ता पनि छन् कि हामीले ठेक्का चाहिँ लगाइयो तर बजेटको अभावको कारणले, हाम्रै कारणले अथवा सरकारकै कारणले गर्दाखेरि उहाँहरूले कालो सूचीमा राख्नुपर्ने अवस्था भयो भने त्यसले चाहिँ हामीले राख्ने गरेका छैनौँ, किनकि हाम्रो कारणले, बजेटको अभावको कारणले निर्माण व्यवसायले चाहिँ मर्का हुनुहुन्न भन्ने पनि सचेत छौँ हामी।
सर, परिपाटी सिस्टम कस्तो बस्यो भने हाम्रो देशमा एक आर्थिक वर्षको अन्त्यतिर यो जेठ असारतिर तीव्र रूपले छिटो छिटो काम गर्ने र कामहरू बिगार्ने, हामी पनि यो आर्थिक वर्षको माघमा आइपुगेका छौँ होइन। त्यस्तो नहोस् भन्नको लागि सुरुदेखि नै काम गरौँ भन्नको लागि के गरिनुपर्छ, कसरी अगाडि बढ्छ हाम्रो कार्यालय यो कुरामा सर?
यो कार्यालयको मात्रै होइन सर, यो नीतिगतै समस्या देखिन्छ। कसरी नीतिगत समस्या छ भनेपछि मैले यहाँ काम गर्दै गर्दाखेरि अस्ति हजुरको असोज कार्तिक पुससम्म पनि कतिपय ठाउँमा त केसम्म थियो भनेपछि हजुरको चाहिँ खोलाको ठेक्का प्रक्रियामै थियो। हेर्नुहोस् है, माल मेटेरियल हाम्रो चाहिँ मेटेरियल ल्याउने, जुन चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू ल्याउने, ढुङ्गा चाहियो, बालुवा चाहियो, गिट्टी चाहियो, त्यो त ल्याउने त हाम्रै ती हाम्रो अफिसमा त छैन। त्यो त ल्याउने भनेको यही ठाउँबाट, यही बर्दिया जिल्लाकै भित्रको छेरोफेरोबाट हो। बर्दिया जिल्लामा भनौँ हरेक ठाउँमा त्यस्तै समस्या छ होइन। हाम्रो वर्किङ यो मेटेरियलहरू चाहिँ कसरी चाहिँ कलेक्सन गर्ने, त्यो बेलामा चाहिँ ठेक्का लाउने प्रक्रिया, ठेक्का ढिलो लगाइदिने, ठेक्का लाउँदाखेरि उहाँहरूलाई चाहिँ ठेक्कामा नहालिदिने, त्यो बिड नगर्दासम्म चाहिँ त्यो खोला नखुल्ने, खोला नखुल्दाखेरि हामीले चाहिँ समस्या चाहिँ खोलाको मेटेरियल नै प्रयोग गर्नुपर्ने हो हुनाले, किनभने मेटेरियल त खोलाबाट आउने हो, त्यही भएर चाहिँ त्यो कारणले पनि एउटा ढिलासुस्ती त्यसरी भएको छ। अर्को ढिलासुस्ती के भयो भनेपछि हजुरको हाम्रो चाहिँ वास्तवमा यो संरचनागत नै कस्तो भयो भने चाहिँ यो दसैँ तिहार आउने होइन, हाम्रो चाहिँ सांस्कृतिक माहौलले पनि त्यो भयो। माघी आयो, माघीसम्म हाम्रो कामै नहुने जस्तो अवस्था भयो। ठेक्कापट्टा त लाएर लगभग सकियो, तर पनि हामीले चाहिँ अझै अहिले बल्ल चाहिँ हाम्रो रनिङ प्रोजेक्टहरू छन् होइन। त्यसरी चाहिँ हाम्रो यो जाडो भयो, जाडो पछाडि अब फेरि बल्ल चाहिँ गर्मी सुरु हुन लाग्यो। अब चाहिँ माघको 15, आज माघको 15 भइसक्यो, माघको 15 पछाडि बिस्तारै अब घाम चाहिँ टेम्परेचर अलिकति बढ्दै गएको छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ अब किनभने तराईतिर चाहिँ बढी जसो ग्राभलको कामभन्दा पनि बढी जसो पिचको काम अथवा आसफाल्टको काम हुने हुनाले हामी चाहिँ आसफाल्टको कामहरू अब चाहिँ बल्ल अगाडि बढाउने हामीले चाहिँ अगाडि बढाइरहेछौँ अब चाहिँ प्रोसेस।
मर्मत सम्भारका लागि भनेर केही बजेट अहिले आएको अवस्था हो कि होइन सर? र तपाईँले सुरुमै भन्नुभयो निर्माण व्यवसायले काम सकिसकेपछि डिएलपी पिरियड हुन्छ, त्यो समयमा उसले हेर्नुपर्छ भनेर, होइन सर? के छ?
अब मर्मत यस्तो छ, त्यो निर्माण व्यवसायीले सम्झौता गरिसके पश्चातको त्यो आयोजनाको लागि मर्मत सम्भारको बजेट चाहिँदैन। उसले आफै चाहिँ उसको कन्ट्र्याक्ट डकुमेन्टमै कलजमा हामीले खुलाएका हुन्छौँ कि उसले गरेको कामको डिएलपी अथवा एक वर्षसम्म 365 दिनसम्म चाहिँ उसले जस्तो छ त्यस्तै मेटेरियल चाहिँ उसले चाहिँ अथवा जस्तो छ जस्तै पुल बनायो अथवा बाटो बनायो भने जस्तो छ त्यस्तै हामीले चाहिँ डिएलपी पछाडि चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने छ। उसले आफै चाहिँ व्यवस्थापन गर्नुपर्छ त्यो बजेटको। तर हाम्रो विगतका सडकहरू, पुलहरू, झोलुङ्गे पुलहरू मर्मत सम्भार गर्दाखेरि चाहिँ पर्याप्त बजेट चाहिँ छैन, एकदमै कम आउने गर्दछ, 5 लाख 10 लाख आउने गर्दछ। जबकि हाम्रो चाहिँ बढी 500 भन्दा बढी चाहिँ आयोजनाहरू भइसके हरेक दिनको, किनभने कतिपय कर्मागत पनि आउँछ, कति चाहिँ नयाँ आउँछ र अर्कोचोटि चाहिँ ऊ हुन्छ, त्यो बजेटै आउँदैन। त्यस्ता बाटाहरूले पनि हामीले संरक्षण त गर्नु पर्यो होइन, सडक पुलहरू संरक्षण गर्नु पर्यो। भोलि गएर हाम्रो पालिकाहरू स्थानीय तहहरूबाट आउँछ, हाम्रो धेरै गुनासोहरू आउँछन्, खोइ त तपाईँहरूको बाटो खोइ त यो साल त आएन, बजेट गरिदिनु पर्यो, खाल्टाखुल्टी पुरिदिनु पर्यो भन्नुहुन्छ। हामीले चाहिँ काम गर्न सक्ने अवस्था छैन, किनभने बजेटले गर्ने काम त होइन। त्यसै कारणले बजेटको चाहिँ अभाव देखिन्छ मर्मत शीर्षकमा।
सर, गुणस्तरीय काम हुनको लागि अनुगमन नियमन अति आवश्यक कुरो हो। बजेटका कुरा पनि रहन्छन्। फेरि अहिले प्रदेश सरकारले 20% बजेट रोक्का गर्ने भनेको छ, हजुरलाई थाहा छ होइन सर?
हजुर।
र यो फितलो भयो अनुगमन नियमन र निर्माण व्यवसायको लापरवाही त अब छँदैछ, आफ्नो ठाउँमा छ। के भन्नुहुन्छ, के कारणले गर्दा यस्तो भइरहेको छ?
अब यो यस्तो हो सर, अब मेन चाहिँ बजेटको
र अब एउटा प्रमुख कारण भनेको लो बिड पनि हो, हजुरलाई थाहा छ।
हजुर हजुर। अब यो यस्तो छ सर, ठेक्काहरू चाहिँ लो बिड त आफ्नो ठाउँमा छँदैछ। यो नेपाल सरकारले अथवा सार्वजनिक खरिद ऐन नियम कानुनमा बनाइसकेपछि हामी त्यो अनुसारको लागू गर्नुपर्छ। हामी कार्य गर्ने अथवा लागू गर्ने उमा निकायमा छौँ, त्यसै कारणले हामीले लागू नै गर्नुपर्छ। त्यो लो बिडको त अब सन्दर्भ नै रहेन, किनकि लो बिड त गर्नुपर्छ, लो बिड नगरेपछि ठेक्कै पाइँदैन होइन। त्यो चाहिँ अब एकदमै त्यो सोच्नुपर्ने नै छ। त्यो लो बिडका कारणले उनीहरूले गर्नुपर्छ, म गर्छु, त्यो क्वालिटी र क्वान्टिटी पुऱ्याउँछु भनेर उहाँहरूले ठेक्का हालेपछि उहाँहरूले गर्नै पर्छ। त्यो कुरा त अब जेन्युनै कुरा भइगयो, त्यो नेपालभरिको समस्या नै भयो। तर यो समस्या सबभन्दा चाहिँ हाम्रो के छ भनेपछि यो ठेक्का अलपत्रहरू, बजेटको अभाव एउटा मेनली समस्या, बजेटको एकदमै ठुलो समस्या। जस्तै कुनै पनि बहुवर्षीय आयोजनाहरू हाम्रा चाहिँ 16-17वटा आयोजनाहरू अहिले रनिङ भइरहेको अवस्थामा हाम्रो चाहिँ एकदमै एमाउन्ट चाहिँ एकदमै कम छ होइन। विगतका बहुवर्षीय आयोजनाहरू जुन सम्पन्न भइरहेका छैनन् त्यो पनि बजेटकै अभावको कारणले सम्पन्न भइरहेका छैनन्। अहिले जुन चाहिँ रनिङ जुन चाहिँ हामीले अहिले चाहिँ यो आर्थिक वर्षमा सम्झौता गऱ्यौँ, त्यो आर्थिक वर्ष सम्झौता भएका आयोजनाहरूमा नि बजेटै छैन। जुन कि पेस्की दिँदा दिँदै पेस्की हाम्रो 20% दिनुपर्ने छ, त्यो 20% पनि दिन पुगिरहेको छैन, पेस्की समेत दिन पुगिरहेको छैन खर्च होइन। त्यसै कारणले बजेट चाहिँ अत्यधिक अभाव छ। अब त्यो कारणले गर्दाखेरि निर्माण व्यवसायीको लापरवाही त आफ्नो ठाउँमा छँदै थियो, लो बिड पनि आफ्नो ठाउँमा छँदै थियो। तर अहिले चाहिँ यस्तो अवस्था आयो कि बजेट ठेक्काका एमाउन्टहरू सङ्ख्याहरू बढ्दै जाने, बजेट चाहिँ हरेक ठाउँमा एकदमै कम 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 थोरै थोरै नामको मात्रै चाहिँ बजेट हुने कारणले पनि हाम्रो समस्या चाहिँ भइरहेको छ।
अन्तमा सर यो भनिदिनुहोस्, गुणस्तरीय काम हुनको लागि सडक पूर्वाधार विकास कार्यालयको कामहरूलाई अझ चुस्त दुरुस्त बनाउनको लागि सबैको साथ सहयोग कस्तो हुनुपर्छ, के अपिल गर्न चाहनुहुन्छ?
अब हाम्रो सडक पूर्वाधार विकास कार्यालयले त सुरुदेखि नै एकदम क्वालिटीको काम होस्, अर्को एउटा कुरा, अर्को कुरा डुप्लिकेसन नहोस्, किनकि हाम्रो निर्माण चरणदेखि नै डुप्लिकेसन हुने सङ्ख्या चाहिँ बढ्न सक्छ। किनकि हामीले शङ्का लागेर हामीले के गर्छौँ भनेपछि कुनै पनि ठाउँमा अथवा इस्टिमेट लगत इस्टिमेट र बजेट आयो भने त्यसले चाहिँ इस्टिमेट लगत इस्टिमेट गर्दाखेरि गर्नुभन्दा पूर्व एक हप्ता अगाडि नै हामीले चाहिँ पालिकाका अध्यक्षहरूलाई अथवा पालिकाको त्यहाँ वडा अध्यक्षज्यूहरूलाई अथवा त्यहाँको समितिमा जो छ उहाँहरूले जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि हामी जानकारी गराउँछौँ, यो बाटोहरू, यो पुलहरू, यो सडकहरू तपाईँहरूकोमा ठाउँमा छ, यो कसरी चाहिँ अब अगाडि बढाउने भनेर उहाँहरूले चाहिँ साइट देखाएपछि यो ठाउँमा चाहिँ सहरी विकासबाट परिसकेको छ सर, यतातिर नगरौँ भनेर उहाँहरूले चाहिँ सल्लाह दिनुहुन्छ, अथवा यो निकायबाट परेको छ सर भनेपछि उहाँहरूले हामीले त्यो ठाउँमा हामीले गर्दै गर्दैनौँ, त्यसै कारणले यो चेन्जमा गर्नुहोस् भनेपछि उहाँहरूले छुट्टै दिइसकेपछि हामीले मेजरमेन्ट गर्ने, त्यसपछि अगाडि बढाउने गर्छ। अब क्वालिटीका कुराहरू चाहिँ हाम्रो कर्मचारीको सङ्ख्या त एकदमै 50% नै काम गरिरहेछौँ हामीले सडक पूर्वाधारमा, हरेक ठाउँमा त्यस्तै नै छ अवस्था। तथापि हामीले चाहिँ प्राविधिक जनशक्तिलाई हाम्रो लोकल यहाँको जुन छ, यहाँको स्थानीय लोकल जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ दैनिक ज्यालादारीमा होइन, दैनिक ज्यालादारीमा सुपरभाइजरको लेभलमा उहाँहरूलाई चाहिँ खटाइराखेका छौँ। हरेक ठाउँको ग्रेड कङ्क्रिटको स्ट्रेन्थहरू टेस्ट गर्नेदेखि लिएर होइन, अब नजिकै छ हाम्रो त झन्, अब यो दुर्गम ठाउँ पनि होइन, सुगम ठाउँ हो, यहाँ ल्याब टेस्टका सुविधाहरू पनि भइहाल्छन्। त्यस्तै गरिकन हाम्रो पुलको ढलान गर्दाखेरि चाहिँ आरएमसीकाहरू चाहिँ एकदमै ल्याब टेस्ट सुरुमा नै ल्याब टेस्ट गरेर हामीले चाहिँ आरएमसीबाट प्रयोग गर्ने गर्दछौँ होइन। त्यसै कारणले क्युरिङका कुराहरू, यो वर्कम्यानसिपदेखि लिएर हरेक कुराहरूमा क्वालिटी त भन्ने वास्तवमा भन्ने नि सुरुदेखि लेइङदेखि नै क्वालिटी कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हामीले सुरुदेखि नै लेइङदेखि कम्प्याक्सनदेखि लिएर क्युरिङदेखि सबै सम्पूर्ण कुराहरूमा हामी चाहिँ ल्याब टेस्ट गरेर मात्रै अगाडि बढ्ने गर्छौँ। यसरी चाहिँ क्वालिटीमा चाहिँ हाम्रो क्वालिटी र क्वान्टिटीमा चाहिँ हाम्रो कुनै कम्प्रोमाइज छैन जस्तो हाम्रो सडक पूर्वाधार विकास कार्यालयलाई हामी चाहिँ एकदमै सिरियस ढङ्गले अगाडि बढिरहेका छौँ।
महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद, हस्, thank you.